कमल सर, के अरे कसै साथीभाइहरूको मेसेज आएको देखेन मैले हैन, सायद उहाँ कसैले हेर्नु भएन, हेऱ्यो भने पक्कै रिप्लाई गर्नुहुनेछ उहाँको आफ्नो धारणा। यदि आफ्नो धारणा रिप्लाई गरेन भने पनि सर, म तपाईँलाई अनुरोध, आग्रह, रिक्वेस्ट गर्न चाहन्छु र सुझाव पनि दिन चाहन्छु। कहिलेकाहीँ एउटा लिडरले कम्पनीको लागि बेटर र बेस्ट हुन्छ भने पछाडि टिमको लागि बेटर र बेस्ट हुन्छ, एक दुईजनाले गर्दा अरू सबैको लागि भलो फाइदा हुन्छ, त्यो राम्रो हुन्छ भने त्यहाँनिर लिडरले निर्णय लिनुपर्ने हुन्छ सर, त्यो निर्णय अगाडि बढाउनु पर्ने हुन्छ। आशा छ तपाईँ लिडरमा हुनुपर्ने गुणहरू पढ्नु भएको छ होला या छैन भने अब पढ्नु हुनेछ होला, नभए पनि पढ्न हुन म अनुरोध गर्न चाहन्छु सर। तपाईँ not a joke, एउटा 5, 7, 8 जना साथीभाइहरूसँग हामी छौँ सर। तपाईँलाई हरेक ठाउँ परिस्थितिमा साथ दिनको लागि टेन्सन नलिनुहोस्। सायद आगामी यो वैशाखसम्ममा त्यहाँ बेतकोट नगरपालिकाले लाल पूर्जा दिने निर्णय गर्दैछ अरे, चुनावभन्दा अगाडि नै दियो भने दिएको 3 देखि 6 महिनाभित्रमा त्यसलाई ब्याङ्कमा राख्न पनि सकिन्छ सर। 8 देखि 10 कट्ठा जमिन छ, 3वटा घरहरू छन् सर, ती सबै ब्याङ्कमा राखेर लोनै भएर झिकेर पनि आउँदो असोज कार्तिक पछाडि कम्पनीलाई जसरी पनि अगाडि बढाउनेछौँ। त्यतिन्जेल कम्पनी एक सिस्टम, एक वे, एक बाटोमा धेरै ग्रोथ नगरे पनि एउटा मात्रै प्रोडक्ट भए पनि अगाडि बढाउने बाटोमा पुग्नुपर्छ। त्यो मात्र होइन सर, उद्योग मन्त्रालयतिर कुरा चलाउँदैछु, चिनजान हुँदैछ, भेटघाट हुँदैछ, मान्छेहरू चिनिँदैछन्, केही सर्कल बन्दैछ। भोलि उद्योग धन्दाको लागि भनेर अस्ति हाम्रो भट्ट कम्प्लेक्सका दाजु उहाँलाई भेट हुँदाखेरि उहाँले मन्त्रालयबाटै 10-20 करोड अर्ब पनि झराउन सकिन्छ भाइ, राम्रो प्रपोजल यताउति भयो भन्ने कुरा गरेको छ। त्यसको लागि हाम्रो किनबेचका प्रबन्ध सञ्चालक दामोदर भट्टजी हुनुहुन्छ, जो राम्रो प्रपोजल बनाउन सक्नुहुन्छ। उहाँले कयौँ प्रपोजल त्यस्ता बनाएका छन्। आगामी दिनमा ती बाटाहरूबाट पनि किनबेचलाई बाटो खोल्नेछौँ। यसको लागि केही न केही बाटाहरू, उपायहरू, वेहरू ल्याउनेछौँ। विश्वास गर्नुहोस्, कहीँबाट लोनै भए पनि खोज्नेछौँ, कसैसँग होला त कसैसँग नहोला, नभए कोही फाउन्डरै भए पनि जोड्नेछौँ, सेयरहरू बेच्नेछौँ, केही न केही गरेर भए पनि अगाडि बढाउनेछौँ। म वचन दिन्छु सर, किनबेचलाई धेरै माथि पुर्याउन सक्छौँ यदि तपाईँले आफ्नो पनि स्वविवेक र मेरा भावना, मेरा कुरा, मेरा फिलिङ, मेरो यात्रा पछाडिको एउटा हाम्रो अर्को सपना हुनेछ सर, जो सपना एकैचोटि हामी 500 जना भन्दा बढी युवाहरू मिलेर लिमिटेड कम्पनी खोल्नेछौँ। प्राली होइन, म लिमिटेडको कुरा गर्दैछु। जो 500 जना भन्दा बढी युवाहरू 18-20 वर्षदेखि 40-45 वर्षभित्रका युवाहरू हुनेछन्। त्यो धेरै टाढा पनि जाने छैनौँ अबको 3 वर्षभित्रमा। अरूको लागि त कसले गर्छ सर यो ठाउँमा, तर तिनै मान्छे महान हुन्छन् जसले अरूको लागि पनि गर्छ। हामीले आफ्नो लागि त तपाईँको कोरिया छँदै थियो, मेरो पनि कोरियाको थियो, भोलि अर्को चिज हुन्थ्यो, आफ्नै त केही गर्न सकिन्थ्यो। त्यति मात्र होइन, हाम्रो सपना छ सर एक घर एक उद्योगको, घर घरमा उद्योग पुर्याएर तिनीहरूलाई प्रोडक्ट उत्पादन गराएर बजारीकरण गरेर स्वदेशमा मात्र होइन विदेशसम्म पनि बेच्नको लागि बाटो बनाउनु पर्छ सर। म तपाईँलाई भरोसा दिन चाहन्छु, अबको 15 वर्ष, 15 वर्ष डेट पनि लेखेर राख्नुहोस् सर, 2093 फागुन 30 गते, 11 महिना 30 गते 93 सालमा अबको 15 वर्ष पछाडि यो आजको भोइस मेसेज खोल्नेछौँ सर, सेलिब्रेट गर्नेछौँ, दुनियाँलाई बोलाउनेछौँ। चाह्यो भने सपना पुरा हुन सक्दा रहेछन्, मान्छे अरब खरबपति बन्न सक्दा रहेछन्। हेर्नुहोस् बने, चाह्यो भने घर एक उद्योग, घर घरमा कोरिया जापान जस्ता उद्योगहरू नेपालमा खोल्न सक्छौँ, खोलाउन सक्छौँ, त्यो वातावरण बनाउन सक्छौँ, त्यो हिँड्न सक्छौँ, तिनीहरूका प्रोडक्ट बजार व्यवस्थापन गर्न सक्छौँ, विश्व बजारमा पुर्याउन सक्छौँ। उत्पादन गर्ने को छ, काम गर्ने को छ, के छ, खालि उनीहरूले बनाएको प्रोडक्ट बेचेर मात्रै, माछा दिएर होइन, माछा मार्ने कला सिकाएर हामी उनीहरूलाई अगाडि बढ्नेछौँ, देशलाई समृद्ध बनाउने बाटोतिर लानेछौँ। र साल पछाडि यी बोलेका अडियोहरू प्ले गर्दै एउटा भव्य कार्यक्रम गर्नेछौँ, जहाँ देश विदेशका मिडियाले हामीलाई हेरिरहेको हुनेछ र नेपालका सम्पूर्ण मिडियाहरू हुनेछन्।
ठुला राजनीतिक दलदेखि सबै त्यो ठाउँमा हुनेछन्, भव्य प्रोग्राम गर्नेछौँ र मैले तपाईलाई दिएको यो प्रतिबद्धता त्यति बेला त्यो रेकर्ड गरेर बजाउनेछौँ। आजभन्दा 15 वर्ष पहिले विश्वास बडुले किनबेचमा, जो किनबेचको पहिलो जन्मदाता हो पुष्कर पहाडी, बाहिर जाँदाखेरि यस्तो भनेको थियो भन्ने कुरा त्यहाँनिर बजाउनेछौँ सर, दुनियाँलाई देखाउनेछौँ। 500 जना युवा एकै ठाउँमा आएर 2-4 लाख लायौँ भने 10, 20, 30 करोड एकैचोटिबाट एकै उद्योग खोलेर अगाडि बढ्न सकिन्छ सर। यो देशमा एउटा ठुलो एउटा मात्र मिल उद्योग ठुलो, त्यसै थ्रोबाट सबैमा जाओस्। त्यस्तै ठुलो एउटा मात्र तेल उद्योग, त्यसै थ्रो सबै देशभरि त्यसरी जाओस्। एउटा ठुलो सरफ उद्योग, एउटा ठुलो साबुन उद्योग, सम्पूर्ण त्यहाँपछि पछाडि पछाडि जाँदै जाउन्। बीचका दुई सानतिना खोल्नेहरू उनीहरूले कल्पनै नगरून् कि हाम्रो च्यानल हाम्रो सिस्टम थ्रोबाट आएर उद्योग खोलेनन् भने, आफैले उद्योग खोल्यो भने उनीहरूको प्रोडक्ट कहिले पनि बजारमा उनले हामीसँग कम्पिटिसन गर्न नसकुन्। त्यस्तो 500 जना बिजनेसको लागि एक सोच एक विचार भएका युवाहरू एक ठाउँमा आएर अबको 2-3 वर्ष पछाडि हामी लिमिटेड कम्पनी खोलेर अगाडि बढ्नेछौँ सर। यो मेरो बाचा भयो। धेरै चिज गर्नेछौँ। ब्याङ्कसम्मका सपना छन् सर, रियल इस्टेटका सपना छन्, हाउसिङका सपना छन्, त्यस पछाडि हाम्रा धेरै अन्य सपना छन्, एयरलाइन्सका सपना छन् सर, त्यसपछि हाम्रा हाइड्रो पावर बिजुलीका सपना छन् सर। यस्ता कयौँ सपनाहरू डेट पन्चिङ छन्, ती पुरा गर्न सक्छौँ। अलिकति अगाडि पछाडि होला, आफ्नो ठाउँको कुरा हो। जसले यो संसारमा आजसम्म कुनै मान्छे फेल भएका छैनन् सर। जो मान्छेहरूले डेट पन्चिङ गरेर प्लान सपना योजनाहरू कोरेर हिँडेका छन् उनीहरू कोही पनि असफल हुँदैनन् सर। नकोरेका नहिँडेका मान्छे त सफल हुन्छन् भने कोरेर हिँडेका कहाँ पुग्न सक्छन् होला। विश्वास गर्नुहोस्, सिङ्गो टिमलाई साथमा ल्याउँ। टिमका सब साथीभाइहरू इमान्दार छन्, सोझा छन्, भनेको मान्ने छन्, ज्ञानी छन्, साथ सपोर्ट सघाउँछन्। उनीहरूले फुल्ली तपाईँ हामीलाई हाम्रो डिसिजनमा दिन्छन्। तर एउटा लिडरले कहिलेकाहीँ उदार भावना देखाउनै पर्छ सर। लिडरले आफ्नो तर्फबाट मात्र होइन, हरेकको तर्फबाट सोच्नुपर्ने हुन्छ। कति बेला मिस्टेक हुँदा मेरो हातबाट भएको हो, राम्रो हुँदा तिमीहरूको हातबाट भएको हो, क्रेडिट दिएर पनि टिमलाई सफासी बनाएर अगाडि बढ्न सकिन्छ। यदि लिडरमा हुनुपर्ने गुणहरू बोकेर आउनुभयो भने सर, भोलि कम्पनी मात्र होइन, तपाईँ हामी यो देश लिड गर्नु छ। सुरुवातमै भने आफ्नो लागि त जसले पनि गर्छ सर, गर्न सकिन्छ, तर यहाँ आफ्नो लागि मात्र होइन, यसो जनताको लागि पनि सोच्नुपर्छ। यो रेकर्ड छ सर, तपाईँ हामी भोलि जतिसम्म टाढा सँगै जाउँला, यो रेकर्ड सँगै बचाउँला। यदि तपाईँ हामी छुट्टै भए पनि, अर्को ठाउँबाट भए पनि अबको 15 वर्ष पछाडि यो रेकर्ड म बजाउने छु सर। यो मेरो आफैसँग भीष्म प्रतिज्ञा हो। र सबै साथीहरूलाई पनि बताउन चाहन्छु कि एउटा त्यति बेला हामी म्यासिभ सक्सेस पाइसकेको हुनेछौँ। त्यो पुरा खाका योजना बाटो सब बनाएर हिँड्दैछु सर, तर एक्लो सक्दैन, साथीभाइहरूको साथ चाहिन्छ। सो पनि अब तपाईँले आफूले आफूलाई भरोसा गर्नुहोस् र भगवानप्रति भरोसा गर्नुहोस् सर। उसको साथ छैन भने केही छैन। यदि उसलाई भरोसा गरेर उसको साथ पनि पाउनुभयो, भगवानप्रति भरोसा गर्नुभयो र मलाई पनि मेरो पनि केही विचार, सोच, योजना, क्षमता, विवेक, क्यापेसिटी हरेक चिजलाई मूल्याङ्कन गर्न सक्नुभयो भने एक दिन इतिहास रच्नेछौँ, रच्नु पनि पर्छ र म रच्ने पनि छु सर। यो मेरो वादा हो। तपाईँलाई यो रेकर्ड राख्नु होला, 15 वर्ष पछाडि न त विश्वास बडु यस्तो भन्थ्यो भनेर जहाँ पनि फैलाइदिनु होला। केही गर्न सकेन, लगेर रोडमा चप्पलले हान्नु होला, म स्वीकार्छु, तर त्यो दिन हुन दिन्न सर। म जहाँ जसरी पनि गर्छु, सकभर तपाईँहरूसँगै मिलेर गरेर देखाउन चाहन्छु। पुष्कर सरलाई नै होला, उनी मेसिन संसारमा होलान् अथवा उनी केही अर्को खोल्लान्, उनी अर्को खोल्लान्, त्यो डजन्ट म्याटर सर। हामीले कसरी हुन्छ हाम्रो फाइदा हेर्ने हो, हामीले फाइदा लिने हो। भोलि नै भनौँ न, किनबेचले के अरे मेसिन ल्याउनु पर्यो या कसैले मेसिन ल्याउनु पर्यो, कसैले मेसिन नल्याइकन हामी आफ्नै उत्पादन गरेर कतिन्जेल बेचौँला सर, कति बेचौँला, कसरी? अबको 26 वर्ष अमेरिकाको सान फ्रान्सिस्कोमा किनबेचको 66 तलाको बिल्डिङको सपना देखेको छु सर। त्यो कसरी होला? हामीले मात्र उत्पादन गरेर पोसिबल छ? गाह्रो छ।
किन हामी मात्र बन्ने, देश पनि बनाउन। एक्लो व्यक्ति बनेर, विनोद चौधरी एक्लो बनेर के भएको छ सर? देश बन्यो? कति भोकै मर्दैछन्। हामी देश पनि बनाउनेछौँ, हामी पनि बन्नेछौँ। त्यसको लागि उद्योग धन्दा खोल्नु परेन? मेसिन कसले ल्याइदिने, कच्चा पदार्थ कसले ल्याइदिने? सबै ठाउँ सबै बाटो सबैले हेर्न सक्दैन रहेनछ सर। मैले बुझिसकेँ, बुझेको हुँ। करुण हरिशजीले सपोर्ट दिएका हुन् हामीलाई त्यति बेला। आज किनबेच केही नभए पनि एक बाटोमा छ, ठुलो योगदान दिएका छन्। त्यो सफल सरलाई सोध्नुहोस्, हरिश सरको योगदान। एमडी भन्ने त गइसक्यो, मोहन सरलाई सोध्नुहोस् सर। त्यसैले उनले ल साथ दिनुहोस् भन्दा मैले मेरो क्षमताको अलिकति साथ दिए के बिग्रियो? साथ दिए के बिग्रियो? सिक्किमको किनबेचले साथ दियो के बिग्रियो? उसबाट पनि फाइदा लिने हो नि त हामीले। हाम्रै मसिन ल्याउँदा हरिश सर इन्डियामा छन्, दुनियाँ चिनेका जानेका बुझेका छन्, सबैसँग कन्ट्याक्ट छ। भोलि हामीले उद्योग खोल्नु पर्दा हाम्रै लागि मेसिन पठाइदिने, अर्को अर्को यावत हरेक चिजमा सहयोग गरिदिन सक्छन्। हामीले त हाम्रो फाइदा लिने हो सर, अगाडि बढ्ने हो। त्यसैले यो बुझ्नु होला, यी रेकर्डहरू रेकर्डेड छन् सर। भन्नको लागि भने होइन कि यो देखाउनको लागि इतिहास गिनिज वर्ल्ड रेकर्डमा नाम दर्ज गराउनु मन छ टिमको र आफ्नो पनि। यसरी अग्रिम प्लान बनाएर स्टेप लेखेर पनि मान्छे सोचेका सपना पुरा गर्छन्, अरबपति खरबपति बन्न सक्छन्, देश परिवर्तन गर्न सक्छन्, आफ्नो लागि मात्र होइन अरूको लागि पनि देखाउन सक्छन् भन्ने देखाउनको लागि यो रेकर्डको लागि पनि सम्झनाको लागि छोडेको हुँ सर। यो मेरो बाधा भयो। बाँकी तपाईँको विचार अब कसरी हिँड्ने, कसरी बुझ्ने, के गर्ने। यी बीचमा एक अप्सन त भन्नै बिर्सेछु, तपाईँहरू पो 1-1.5-2 वर्षमा फर्केर आउनुहुन्छ होला। मेरो त 5 वर्ष वैधानिक भिसा त्यो पनि हातमा छन् सर। कम्पनीको लागि भोलिको दिनमा मासिक 1-1 लाख लोन दिएर भने पनि कम्पनी उठाउन सकिन्छ, सक्छु भन्ने क्षमता छ सर। त्यसैले तपाईँ निर्धक्क भएर पर्सिबाट कागजी कामहरू सुरुवातको लागि केही अगाडि बढाउनुहोस्, राम सरसँग टचमा बस्नुहोस्। म यो भन्न चाहन्छु सर, सबै काम मैले गर्न सक्दिनँ, तपाईँले सक्ने, तपाईँको हातबाट हुनुपर्ने हरेक कामहरू तपाईँले गर्नै पर्छ, त्यो हुने काम पनि हो। सो अब किनबेचको भाग्य भविष्य देखेको छु। Good luck, congratulation all of team. अब एक जोस र ऊर्जा जागरका साथ सकारात्मक मन लिएर मनमा छल कपट रिस राग देह केही नराखेर एक अर्काका हरेकका समस्या सुख दुःख बुझेर अगाडि बढाउँ भन्न चाहन्छु। धन्यवाद। यो एक कुरा अझै छुटाएछ, यो सबैको लागि सुन्नै पर्ने भन्नै पर्ने। यो त मैले मेरो तर्फबाट, मेरो क्यापेसिटीबाट, मेरो साहसबाट मात्र त्यहाँ पुर्याउन सक्छु भन्ने हो। अरू को कसको के के साहस छ, अरूले कम्पनीको लागि के के गर्न सक्छ, सबैले आफ्नो योगदान भन्नुहोस् त। मेरो जति नसके पनि मात्र 20% कम्पनीको लागि योगदान दिनुहोस्। कसले के के सक्छ किनबेचको लागि गर्न सक्नु पर्यो नि। यसरी छाती चौडा गरेर म यो यो गर्छु कम्पनीको लागि, यस्तो यस्तो गर्नेछु, यी यी बाटा देखाएको छु मैले, यसरी अगाडि बढ्ने हो, यो यो सम्भावनाहरू हुन सक्छन्, ती सब भन्नुहोस् न, बताउनुहोस् न, यहाँसम्म जान सकिन्छ, यस्तो हुन्छ भनेर। यदि मेरो जत्तिकै मात्र होइन, मेरो 50% पनि आँट, साहस, भरोसा, इच्छा शक्ति, ज्ञान, नलेज र त्यस पछाडि एउटा साहस र रिस्क लिएर अगाडि बढ्यौँ भने पछाडि त्यहाँ जे पनि हुन सक्छ। तपाईँहरूले मात्र आफ्नो क्षमता, क्यापेसिटी पनि भन्नुहोस्, सबैको सुन्न चाहन्छु म। अब को लागि कसले के के गर्न सक्छ, कसले के के क्षमता छ कसमा, र कहाँ के कसरी गर्न सकिन्छ, किनबेचलाई बढाउन सकिन्छ उसको थ्रोबाट सबै सरहरूले भन्नुहोस् कि सबै मेरो भरोसामा मात्र हो। विश्वासले जहाँ डोर्याउँछ, जे गर्छ, जस्तो गर्छ त्यस्तै जाने हो भन्ने हो कि सबैले आफ्नो विश्वासकै जिम्मेवारी हो, के अरे जे गर्छ जसरी गर्छ होइन। हामी हाम्रो तर्फबाट के अरे दिमागले नसक्ने अर्को किसिमले दिन्छौँ, शरीरले दिन्छौँ, शरीरले नसक्ने आर्थिकले दिन्छौँ, आर्थिकले नसक्ने समयले दिन्छौँ, समयले नसक्ने अर्कोले दिन्छौँ, अर्कोले दिन्छौँ भनेर कसले के किसिमले कम्पनीको लागि योगदान दिने हो ल त्यो कुरा भन्नुहोस् न। अनि मेरा यी माथि भनेका सपना पुरा हुन्छन्। म एक्लोको हातमा तपाईँहरूलाई किन जोड्या, म एक्लै गर्ने भए त म गरिहाल्थेँ, साथीभाइ टिम चाहिए त्यो भएर। ल तपाईँ सबैले कमल सरले पहिला सुरुवात गर्नुहोस्, म मेरो तर्फबाट आगामी दिनमा यसरी यसरी किनबेचलाई बढाउनेछु, यसरी अगाडि लैजानेछु, यहाँ यो सम्भावना देखेको छु, यसरी पैसा खोज्न सक्छौँ, यो यो ठाउँ पैसाका बाटाहरू छन्, मेरो हातबाट हुने पैसा म यसरी खोजौँला, जसरी मैले माथि भने सम्भावना बाटाहरू देखाएँ, तपाईँहरू पनि देखाउनुहोस् न। भोलि कमाएर पैसा म मात्रै लाने त होइन, म त झन् तपाईँहरूभन्दा झन् तलको लाने हो, कम लाने हो भने मैले सबै कम्पनीको लागि सर्वस्व गर्ने हो कि तपाईँहरूको पनि योगदान साथ सपोर्ट हुने हो, कसले के के गर्न सक्ने हो, प्लिज यो कुरा म सुन्न पनि चाहन्छु साथीहरू है त, नबिर्सेर। किन त्यसपछि थाहा हुन्छ नि त किनबेचमा कसले के कति कस्तो योगदान गर्छ, पैसा मात्रै सबै चिज रहेछ कि अन्य चिजहरू पनि हुँदो रहेछन् भन्ने कुरा। सो प्लिज सबैले आफ्नो भ्यू राख्नु होला।
यो मैले तपाईहरूलाई भनेको, तपाईहरूलाई सोधेको, तपाईहरूलाई बताएको कम्पनीको लागि मेरो तर्फबाट यस्तो यस्तो योगदान हुनेछ, म यसरी अगाडि बढ्नेछु, यस्तो यस्तो भनेर। अब तपाईहरूले बताउनु पर्यो। पार्ट 2 तपाईहरू सबैजनाको भ्यू र कम्पनीको लागि मेरो तर्फबाट यसरी यस्तो किसिमले सहयोग हुनेछ, मेरो भिजन यस्तो यस्तो छ किनबेच बिजनेस मल्टिपर्पज .com लाई अगाडि बढाउन भनेर। नत्र पार्ट 2 मैले सोचे जस्तो बन्दैन। तपाईले दिलमा हात राखेर किनबेचप्रति सबैजनाले दिने योगदान पैसाको लागि, समयको लागि र मिसन भिजनको लागि म चाहिँ यसरी यसरी साथ दिन्छु भन्नुहोस्, तब किनबेच सोचे जसरी अगाडि बढ्छ। नत्र लेखेर राख्नुहोस्, भोलि गएर पनि भत्किन्छ, भोलि गएर भत्काउन झन् गाह्रो होला। सबले बुझ्न जरुरी छ। त्यति बेला हाम्रो धेरै चिज नोक्सान भइसकेको हुनेछ। एकजनाको मात्र भरोसामा हिँड्ने हो भने सबले अब यो बुझ्न जरुरी छ, यो कम्पनीबाट फाइदा भए करोडौँ अर्बौँ खर्बौँ कमाए पनि म मात्र लिने होइन, म त तपाईँहरूभन्दा झन् कम लिने भए कम लिने हो। नामको क्रेडिट अलि बढी लिउँला, त्यो आफ्नो ठाउँमा छ, किनभने म पर्दामा छु, रहनेछु र हुनेछु। त्यसैले मैले मात्र कम्पनीको लागि गर्ने होइन, मैले गर्न नसक्ने मैले भने त्यो पनि 3 वर्षभित्रमा, मैले गर्न सक्ने मैले भनिसकेँ, त्यो पनि 3 वर्षभित्रमा। अरू कसले के के गर्न सक्छ, मैले कम्पनीको लागि यो यो गर्न सक्छु, घर छ, घरेडी छ, पैसा छ वा कतैबाट खोज्न सक्ने क्षमता छ वा कम्पनीको लागि यो चिज गर्न सक्छु, यहाँनिर यो यसरी यति। समयले योगदान दिनु पर्यो, दिमागले योगदान दिनु पर्यो, सँगै आर्थिकले पनि सबैले बराबर योगदान दिनु पर्यो र दिन्छु भन्नु पर्यो। आफ्नो प्रष्ट भ्यू, म एक्लो मात्र सक्ने भए मैले एक्लो सकेन भनेर किन हात उठाउँथे, किन गुहार माग्थे? टिम चाहिने, साथीभाइ चाहिने यसकै लागि हो, यसकै लागि जोडेको। नत्र तपाईँहरूको कसैको पनि एकजनाको पनि भ्यू छुट्यो भने, आफ्नो सर्वस्व सुम्पेर तपाईँहरू लाग्नु भएन भने किनबेचको लागि किनबेच अगाडि बढाउन उपयुक्त छैन देख्दिनँ म। किनकि म एक्लो सक्दैन, सके पनि म किनबेचलाई अगाडि यस कारण बढाउन चाहन्न। किनबेचबाट न म बढी फाइदा पाउँछु, न मेरो मात्र कम्पनी हो यो, झन् सुरुवातको भ्यालु बराबर अहिले घटेर आएको छ। त्यसैले आँखा कान दिमाग खोलेर बुझ्नु र आत्माबाट मनन गर्नुपर्ने हुन्छ। यो मेरो आफ्नो हो र मैले आफ्नो लागि सक्ने जे पनि गर्नुपर्छ भनेर मेरो भएको धितो पाउने, लोनमा निकाल्न सक्ने, कम्पनीका लागि फन्डिङ, टाइमिङ, मिसन, भिजन, योजना सम्पूर्ण प्लिज सरहरू तपाईँहरू सबैले भन्नुपर्छ। नत्र मेरो भरोसा समय पनि मेरै, पैसा पनि मेरै, मिसन भिजन पनि मेरै, सबै मेरै भरोसामा अगाडि बढाउन खोज्नुहुन्छ भने, कोही साथी यस्तो सोच्दै हुनुहुन्छ भने ऊ ठुलो गल्ती गर्दै हुनुहुन्छ। आफ्नै लागि यहाँ पैसाभन्दा पनि ठुलो समय र त्योभन्दा ठुलो मिसन भिजन हो, यो बुझ्न जरुरी छ। किनबेच जसको भरोसामा खोलेको त्यो मान्छे जिद्दी भए किनबेचमै टिक्न सकेनन्। पुष्कर सर जसले मिसन भिजनको कदर गर्थे, पैसाभन्दा ठुलो दिमाग हो भन्थे, कल्पनालाई यथार्थमा बदल्न मेरो दिमाग देखेर, मेरो मिसन भिजन देखेर 5 लाख आफूले पनि लगानी लाए, 5 लाख ऋण मलाई पनि दिएर यो कम्पनी सुरुवात भयो। उहाँले मलाई भरोसा गर्ने गर्छन् र उनी आज बाहिरिने निर्णय गर्नुभयो। अर्को जो मेरा गुरु हुन्, आज विश्वास बढु बनाए मलाई, हिमराज पन्त, उहाँ निष्क्रिय सेयरधनी हुनुहुन्छ। बोर्डमा छलफल गर्नसम्म पाउँदैनन्, पाउने छैनन्। अब रोकटोक गर्न, सचेत गर्न, सही परेको बेला, गलत गरेको बेला मलाई साथ सपोर्ट गाइडेन्स दिने गुरु उहाँ हुन्। उहाँ पनि छायामा नै परे। तपाईँहरू आफै भन्नुहोस्, अब म कसको गाइडेन्स साथ पाउँछु? मलाई पर्दा मेरो ठाउँमा केही समय कसले आर्थिक सहयोग गर्छ? पुष्कर सरले चाहिँ पछि कमाउला, कम्पनीबाटै तिराउला भनेर कोही कम्पनी अगाडि बढाउन लोन दिने र गाइडेन्स गर्ने बाँकी रह्यो त यो टिममा। त्यसैले मेरा सहारा आश कोही छुटे, कोही निष्क्रिय रहे। अब तपाईहरूबाट भन्नुहोस्, मैले कसैबाट केही आश गरेको छैन। कुन आशामा अगाडि बढ्ने तपाईहरू कसैलाई चिन्न बुझ्न नै सकेको छैन। बुझाउनुहोस् मलाई सबैले, म यो हुँ, म यस्तो छु, म किनबेचका लागि र तपाईहरूका लागि यतिसम्म गर्न सक्छु भनेर। जुन टिममा पैसाको भ्यालु केही होइन दिमाग र समयको अगाडि भन्ने बुझ्ने साथी हुँदैनन् भने त्यो टिम कहिल्यै अगाडि बढ्दैनन् र बढे पनि एक दिन भत्किन्छ। त्यसैले सबले आफ्नो कसले के सक्छ कम्पनीको खाका, आर्थिक फन्डिङ र समयको लागि कम्पनीलाई दिने समय स्पष्ट बताउनुहोस्। सबको भ्यू र म यो सब पब्लिस पनि गर्छु। म यसरी अगाडि बढाउँछु, किनबेचको लागि यसरी यहाँबाट यहाँनिर योगदान दिन्छु, मेरा सबै साथीहरू यसरी मलाई योगदान दिन्छन् भनेर र कम्पनी अगाडि बढाउँ। नत्र मैले कसै पनि तपाईँहरूलाई राम्रोसँग बुझेको छैन। तपाईँहरूबाट पुष्कर सरले जस्तै आर्थिक सहयोग गर्नुहुन्छ भन्ने आश पनि छैन, बरु डर र धम्की पाउँछु कि भन्ने डर छ। त्यसैले सबको भ्यू आउनु पर्यो यहाँनिर। योले यसरी काम गर्ने सबको स्थान तोकिनु पर्यो। सबले म यहाँबाट यसरी योगदान दिन्छु आफूले भन्नु पर्यो, स्पष्ट प्लान आउनु पर्यो, अनि मात्र अगाडि बढाउँ। बरु यसको लागि आजबाटको 3 दिन समय लिनुहोस् यार। सबले राम्रोसँग हिजो आज भोलि सब सोच्नुहोस्, आफ्ना घर परिवार आफन्त सबसँग सल्लाह गर्नुहोस्, सोचेर सबैले भन्नुहोस्। 3 दिनभित्र सबैले आफ्नो प्लान र योगदान बताउनुहोस् अनि अगाडि बढाउँ। यहाँ अब जति पनि हजुरहरू फाउन्डर सक्रिय हुनुहुन्छ, यसबाट यो कुराको सहयोग हुन्छ भन्ने नजानी म कसरी र कुन र कसको आधारमा अगाडि बढाउँ, सबैजना भन्नुहोस्। मेरा दुई आस्था र भरोसाका केन्द्रहरू किनबेचबाट मैले सोचे जसरी साथ पाउने भएन, पुष्कर र हेमराज। अब तपाईँहरू नै मेरा सहारा हुन्, तपाईँहरू नै मेरा भरोसाहरू हौ, पार्टनरहरू सबै तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूबाट पाउने साथ सपोर्ट भरोसा नबुझी म नजानी कसरी कम्पनी अगाडि बढाउँ? 3 दिनभित्रमा कस फाउन्डरबाट मैले कस्तो के किसिमको भरोसा गर्ने भनेर उसरी चिनजान भए पनि चिनजान एक हो, मित्रता अर्को हो, भरोसा झन् अर्को हो। चिनजान छ तपाईँ सबैसँग, माया र मित्रता पनि छ, भरोसा भने छैन कसैबाट पनि। किन थाहा छ? तपाईँ कसैले पनि मलाई भरोसा आजसम्म दिनुभएको छैन। अब भरोसा दिलाउनुहोस्, नत्र भन्नुहोस् म कसको भरोसा र गाइडेन्समा किनबेच अगाडि बढाउँ। तपाईँ मेरो भरोसामा जोडिनु भयो किनबेचसँग, तर मैले किनबेच अर्कैकै भरोसामा खोले। अब किनबेचमा भरोसा दिलाउने मान्छे चाहियो मलाई। सबले माथिको म्यासेज राम्रोसँग पढ्नुहोला अनि कमल सर र मेरो यो वार्तालाप पनि सुन्नुहोला। 3 दिनको समय लगाएर धेरैले सोचेर सबैले आफ्नो तर्फबाट कम्पनीको लागि दिने आर्थिक, नैतिक, भौतिक समय मेरो जसरी आफ्नो प्लान बताउनुहोस्, कम्पनीको लागि ढुक्क पार्नुहोस्, साथमा हामी छौँ भनेर। म सबैको भ्यू बुझ्न चाहन्छु, सबैको योगदान र क्यापेसिटी बुझ्न पर्खेको छु। इतिहास रच्न जाँदैछौँ यार, कुनै बच्चाको गुच्चा खेल्न होइन। तपाईँहरू एक व्यक्तिसँग होइन, एक ब्रान्डसँग काम गर्दै हुनुहुन्छ। विश्वास बडु व्यक्ति होइन, ब्रान्ड हो। ब्रान्डले आफू अगाडि बढ्न आफ्नो वरिपरि ती मान्छे छन् कि नै जसले साथ दिउन्, भरोसा दिउन्, ती मान्छे, त्यो परिवेश, त्यो वातावरण छ कि नै भनेर सब बुझ्छ र बुझ्नु पनि पर्छ। त्यो नबुझी अगाडि कसको के कहाँ कुन भरोसामा कम्पनी अगाडि बढाउँ बताउनु पर्यो। मेरो तर्फबाट यस्तो यस्तो यसरी योगदान दिन्छु भनेर सबैले बताउनु पर्यो। र ध्रुव सत्य कुरा सबले बुझ्न जरुरी छ। एउटा कम्पनीको सिइओले केही गर्न सक्दैन जबसँग सिङ्गो टिमले साथ दिएन। सिइओ भनेको कम्पनीको प्रतिबिम्ब मात्र हो। सेयर होल्डर रूपी ऐनाहरू, फाउन्डर रूपी ऐनाहरू जुन उज्यालो बनेर अगाडि आएनन् भने केही गर्न सक्दैन एउटा सिइओले। त्यसैले मैले सबैको साथ, भरोसा र आशा बुझ्न जरुरी छ। सबको योगदान र किनबेचको लागि आफ्नो तर्फबाट कसले कस्तो योगदान दिनुहुन्छ बताउनुहोस्। अनि कसले रोक्छ यो संसारमा हामीलाई अर्ब खर्ब कमाउनुबाट, 15 वर्षमा लाखौं बिजनेसम्यान बनाउन, करोडौंलाई रोजगारी दिन, अनि कसले दिँदैन हामीलाई इज्जत नाम? यसको लागि तपाईहरूको साथ चाहिन्छ र त्यो साथभन्दा पहिले भरोसा चाहिन्छ। एउटा युद्धभूमिमा लिड गर्ने क्याप्टन, कमान्डर आफ्ना कमान्डर र आफ्ना सिपाहीहरूकै भरमा हो युद्ध लड्न जाने। जबसम्म क्याप्टनले आफ्ना कमान्डर र सैनिकलाई राम्रोसँग भरोसा गर्दैन वा उनीहरूले भरोसा दिँदैनन्, बरु ज्यान दिन तयार छौँ, हामी साथ दिन्छौँ, कुनै हालतमा पनि अगाडि बढ्छौँ भनेर भरोसा पाइँदैनन् वा दिँदैनन्, तबसम्म आफ्नो बटालियनलाई, आफ्नो पल्टनलाई युद्धभूमिमा अगाडि बढाउँदैन। यी सब कुरा नबुझी अगाडि यदि बढ्यो भने पनि कथम कदाचित त्यो बटालियन युद्ध मोर्चा हार्ने निश्चित हो। सेम बिजनेसको पनि हो। बिजनेस पनि एउटा युद्ध मैदान हो। उता बम, गोली, बारुद, साहस र कला साथमा हुन्छन् भने यहाँ पैसा, समय, दिमाग, मिसन, भिजन। त्यसैले यो युद्धको लागि म सबभन्दा अगाडिको मोर्चामा छु। यो मोर्चामा अगाडि बढ्न मैले हार जित सुनिश्चित गर्न सबैको आशा भरोसा साथ पाउँछु कि नै, पाए कोबाट कस्तो कति भन्न जरुरी छ मित्रहरू। 5 बज्यो रातिको बिहानको, यति बेला पनि म यो मोर्चा कसरी सम्हाल्ने भनेर भन्ने नै सोचिरहेको छु। सबले नबिर्सेर मेरो चिन्ता दूर गराउनुहोस्, आफ्नो तर्फबाट ढुक्क गराउन अनुरोध र आग्रह गर्न चाहन्छु। धन्यवाद। म सबैको पर्खाइमा हुनेछु। र सँगै किनबेचको लागि अब कसरी अगाडि बढ्ने, कसले के कस्तो योगदान पुर्याउने म सुन्न र बुझ्न चाहन्छु। फेरि पनि भन्छु, आगामी दिनमा कहाँ के कस्तो योगदान दिने त्यो बताउनु पर्यो। सबै माथिका म्यासेज र भोइस मेसेज पढेर सुनेर किनबेचप्रति तपाईँहरूको सबको मौखिक होइन लिखित वकिलसहित कागज गरेर अगाडि बढ्न चाहन्छु। किनबेचको भारी म एक्लो बोक्न सक्दिनँ र बोक्दा पनि बोक्दिनँ। मेरो जस्तै के लेखेर पठाउनुहोस् के भोइस मेसेज। अहिले पुष्कर सरलाई निकाले पनि भोलि त्यही हाल हो। कम्पनी डुब्ने बित्तिकै म एक्लोको भरोसामा तपाईँहरू कसले के के योगदान आगामी दिनमा किनबेचको लागि बताउनुहुन्छ भन्नुहोस्। अनि किनबेचको भविष्य छ कि नै, हामी बढ्न सक्छौँ कि नै बताउनेछु, नत्र म भविष्य देख्दिनँ। सर पहिला कमल सरले बताउनुहोस्, अनि सबैले तपाईँहरू सबै फाउन्डरहरूले, Safal sir, Santosh sir, Surya sir, Aditya sir, जति पनि हुनुहुन्छ सक्रिय फाउन्डरहरू, तपाईँहरू सबैले बताउनुहोस्। त्यसपछि अगाडि बढौँ। म तपाईँहरूको भ्यूको पर्खाइमा हुनेछु। जुन तपाईँहरू कसले के के भन्नुहुनेछ त्यो तपाईँहरूले कम्पनी किनबेचको लागि यस्तो यस्तो योगदान दिन्छु, तपाईँहरूले विश्वास बढुलाई यसरी यसरी सघाउँछु, हाम्रा किनबेचका मिसन भिजन यस्ता छन्, हामी यसरी अगाडि बढाउनेछौँ, यसरी समय दिनेछु, यसरी आर्थिक दिनेछु, यसरी यो दिनेछु भनेर मेरो जसरी बाटा ओइ प्रष्ट मिसन भिजन खाकाहरू तपाईँहरूले पनि बताउनुहोस्, भन्नुहोस्। त्यस पछाडि त्यो पनि म दुनियाँमा सबैमाझ पब्लिकमाझ, किन यो सम्पूर्ण पब्लिकको साझा सम्पत्ति हो। म एउटा पब्लिक फिगर भएको कारणले पनि यो कुरा सबैलाई जनाउन चाहन्छु, सबैलाई बताउन चाहन्छु। सो पनि मित्रहरू, यस पछाडि तपाईँहरूको भ्यूको भिडियो बन्नेछ रेकर्डेड, होइन भने तपाईँहरू जस्तो साथीहरूसँग जसले मलाई भरोसा दिलाउन सक्नुहुन्न, जसले हामी छौँ साथमा, जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्नुहोस् भन्दैनन्, बताउँदैनन् भने म कसको आधारमा अगाडि कम्पनी बढाउँ? जो साथ सहारा दिने थिए ती निष्क्रिय रहे, कोही निस्किए, अर्को जर्नी अर्को बाटोमा हिँडे। त्यसैले अब तपाईँहरू सबैले बताउनुहोस्, त्यसपछि त्यो पनि रेकर्डेड हुन्छ अनि देखाइदिन्छौँ, यो दुनियाँलाई इतिहास बनाइदिन्छौँ। यदि तपाईँहरूले बताउनुहुन्न भने किनबेच स्योर भन्छु म, भोलि लगेर टाढा पुग्यौँ भने पनि डुब्नेछ। भोलि गएर डुबाउनु भन्दा बेलैमा सचेत हुनुहोस्। म यो भन्न चाहन्छु, म तपाईँहरूको सबैको भ्यूको पर्खाइमा छु। भोइस मेसेज हुन्छ वा लेखेर मेसेज हुन्छ, जे जस्तो हुन्छ, सम्पूर्ण फाउन्डर सरहरूले भोइस मेसेजमा अथवा लेखेर पठाउनु पर्यो ग्रुपमा, मलाई आश्वस्त पार्नु पर्यो। त्यस पछाडि गेम खेल्न मजा आउँछ। एक यो हाम्रो जुन सपना छ, महान सपना, त्यसलाई पुरा गर्न सक्छौँ। नत्र यति बेलै बाटो मोडौँ, म ती साथ दिने जसलाई म भरोसा गर्छु, जसले मलाई परेको बेला आर्थिक, नैतिक, भौतिक सम्पूर्ण किसिमको साथ दिन्छन्, त्यस्ता मान्छेहरू खोज्छु।
या त्यस्ता मान्छेहरूसँग जान्छु या त्यस्ता मान्छेहरू मसँग ल्याउँछु, त्यसरी जोड्छु, अगाडि बढ्छु। ल्याङल्याङ गरेर बस्न सक्दिनँ, चाहदिनँ। प्लिज सरहरू, देश बनाउनु छ, आफू बन्नु छ, दुनियाँमाझ नामदाम कमाउनु छ भने तपाईँहरूले यति बेला किनबेचलाई दिने योगदानको बारेमा बताउनै पर्छ। मात्र मेरो टाउकोमा बसेर, म माथि टेकेर, मेरो उसमा बसेर, मेरो नैतिक पनि, आर्थिक पनि, भौतिक पनि, सबै चिज, समय पनि मैले दिएर तपाईँहरू अरब खरबपति बन्ने, तपाईँहरू नामी दामी बन्ने, तपाईँहरू धन सम्पत्ति कमाउने यो सपना कदापि नदेख्नुहोस्। संसारमा यस्तो कहीँ भएको छैन र हुन पनि सक्दैन। यहाँ धन, दिमाग और समय ती सबैको उस्तो उस्तै भ्यालु छ, तर यहाँ तेस्रो नम्बरमा धन पर्छ, पहिलो नम्बरमा दिमाग पर्छ, दोस्रो नम्बरमा समय पर्छ। अब कसले दिमाग दिने, कसले धन दिने, कसले समय दिने, तपाईँहरू बताउनुहोस्। त्यसपछि किनबेच अगाडि बढाउँ, नत्र के अर्थ? भोलि भत्काएर किन बदनाम गराउनुहुन्छ? बरु अहिले दुनियाँले जानिसक्यो यहाँभित्र यस्तो यस्तो भएको छ, अहिले भत्काइदिउँ, म अर्को बाटो सम्हालेर यो देशको एक घर एक उद्योगको सपनाको लागि अगाडि बढ्छु, अल्झिन चाहँदैन। होइन भने प्रष्ट बताउनुहोस्, मसँग यो धितो छ, मसँग यति पैसा छ, म भोलि कोरिया गएर 5 वर्षसम्म के अरे एक एक लाखसम्म कम्पनीलाई दिएर बचाउँछु भन्ने। अहिले तपाईँ कोरिया बसेको साथीभाइले ल कम्पनीलाई लोन दिएर भए पनि म पैसा दिन्छु भन्न नसक्ने? म धितै नभएको मान्छे, पूर्जा भएको बैङ्कमा छन्, आउने पूर्जा पनि राखेर दिन्छु भन्ने तपाईँहरूका धिता पूर्जाहरू छन्, तपाईँहरू ल्याएर कम्पनीको लागि दिन नसक्ने? अनि विश्वास बडुले कम्पनी बनाइदिन्छ, विश्वास बडुको भरमा हिँड्छौँ भनेर यो कदापि नसोच्नु सरहरू। बरु जे जति छ अहिले किनबेचसँग आफ्नो भागमा पर्ने लगेर आफ्नो बाटो लागौँ, होइन भने मलाई प्रष्ट बताउनुहोस् तपाईँहरूको कसले के के साथ दिन्छन्, सपलले कस्तो, सूर्यले कस्तो, सन्तोषले कस्तो, आदित्यले कस्तो, कमलले कस्तो, अनि मैले दिने बताइसकेको छु। त्यस पछाडि कम्पनीलाई यसरी बढाउँछौँ अगाडि कि दुनियाँ संसारले देख्नेछ, हेर्नेछ। होइन भने संसारले हामीलाई हेर्ने होइन, ए विश्वास बडुको टाउकामा रहेछन् सबै हिँड्ने, उसैलाई पैसा पनि ला भन्ने, उसैलाई समय पनि दे भन्ने, उसैलाई दिमाग पनि ला भन्ने रहेछन् र विश्वास बडुले छोडे भन्ने छन्, दुनियाँले थाहा पाउनेछन्। कमसेकम अरूले मप्रति गर्ने भरोसा टुट्ने छैन, म यो भन्न चाहन्छु। हस् त, धन्यवाद। बाँकी अर्को भिडियो तपाईँहरूको प्रतिबद्धता यस्तो यस्तो साथ दिनेछौँ किनबेचका लागि भन्ने त्यो नल्याएसम्म मेरो तर्फबाट किनबेच अगाडि बढ्दैन। अब आशा छ तपाईँहरूले सबैले प्रतिक्रिया दिनुहुनेछ 3 दिनभित्रमा किनबेचलाई, या पर्सनली फोन गरेर भन्नुहुनेछ या ग्रुपमा भन्नुहुनेछ। सबले मेरो तर्फबाट यो यो हुन्छ है सर, म तपाईँहरूको सबको रेकर्ड गर्नेछु र त्यसपछि हामी इतिहास बनाउन हिँड्या हौँ, कसैलाई लुट्या छैनौँ, ढाँट्या छैनौँ, छल्या छैनौँ, सब वास्तविकता बताएर खोलेर अगाडि हिँडेका छौँ। आँखा अगाडि छ सुरुवातदेखि एक एक पाइला स्टेप र भएका गतिविधि र अहिलेसम्मका। सो पनि अब बाँकी तपाईँहरू फाउन्डरहरूको प्रतीक्षामा बस्नेछु, किन मेरा सहारा आँट भरोसा गइसके, केही निष्क्रिय भइसके, अब कोही पनि छैन। मलाई तपाईँहरूप्रति कसैप्रति पनि चिनजान होला, माया प्रेम होला, तर आशा भरोसा छैन। त्यो आशा भरोसा दिलाउनुहोस्, त्यस पछाडि अगाडि बढाउँ। होइन भने म पनि अरू जस्तै निष्क्रिय फाउन्डर बनाइदिनुहोस्, तपाईँहरू बढाउनुहोस् मजाले अगाडि, मेरो सेयरको भ्यालु दिनुहोला, म यही भन्न चाहन्छु। हस्, thank you.